सोच्नु त, मान्छेहरू 20 सेकेन्डमा ओर्लिन र यसो ट्रेनबाट र जान मिल्छ कि। 20-30 सेकेन्डमा मान्छेहरू ओर्लिन्छ र चढ्छ ट्रेन अनि जान्छ कि। अहिले भर्खरैमा ओर्लियो कि, 10-20 सेकेन्ड पनि भएको छैन, अब जान लागेको छ कि। त्यस्तो छ। जति बिजी हुँदा पनि मान्छेहरू एकैछिनमा ओर्लिन्छ र एकैछिनमा जान्छ ट्रेन। यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ कि यस्तै हो चारैतिर यहाँ चाहिँ युके भरि नै के। लन्डनमा यसो कुरो गर्नुभयो भने एकदमै पिकअप our छ के, अफिस our छ अहिले, तर एकछिनमै ओर्लियो, 10 सेकेन्डमा ओर्लियो, 10 सेकेन्डमा मान्छेहरू चढ्छ के। धेरै डोर हुन्छ नि ट्रेनमा, सबैबाट चढ्न मिल्छ, ओर्लिन मिल्छ, अनि त्यही भएर के यति राम्रो फ्यासिलिटी रहेको छ। र यहाँ चाहिँ 1 मिनट पनि रुक्दैन एउटा स्टेसनमा, यति ठुलो ट्रेन के, इभेन बसहरू पनि रुक्दैन धेरै बेर के, त्यतिसम्म यिनीहरूले टाइमलाई त्यो महत्त्व दिएको छ। तर अरू अरू देशमा अहिले यसो हेर्दाखेरि ट्रेन 2-4 मिनट मान्छेहरू ओर्लिन लाइन लगाउँछ, त्यसपछि चढ्नलाई लगाउँछ, त्यस्तो छ के, एकदमै स्लोमा हिँड्ने ट्रेनहरू के। तर यहाँ चाहिँ टाइमको महत्त्व दिएको हुन्छ, सबैकोलाई थाहा छ कि मान्छेहरूको टाइम कति महत्त्व छ भनेर। इभेन थोरै 1 मिनट डिले हुँदाखेरि एनाउन्स गर्छ क्या, "सरी फर the delay" भन्छ। एकदमै त्यो माइकमा एनाउन्सहरू गरेको हुन्छ र यो स्क्रिनमा दिएको हुन्छ। त्यस्तो यिनीहरूले फेसिलिटीहरू प्रोभाइड गरेको छ। फिमेल टोयलेट, एक्सेसिबल टोयलेटहरू सबैको व्यवस्थाहरू दिएको छ। स्क्रिनहरू, डिजिटल बोर्डहरू हुन्छ। त्यसपछि त्यो हरेक डोरबाट हेर्न सक्ने कि कुन चोक हो भनेर, त्यतिसम्म यिनीहरूले बनाएको रहेछ के। अब हेर्नु, यो ट्रेन आयो मेरो पछाडि के, यहाँ यो आयो ट्रेन। अब यो हेर्नु कति बेर रुक्छ र कति बेरमा यो जान्छ भनेर तपाईँहरू यसो पत्ता लगाउन सक्नुहुन्छ कि। त्यस्तो अहिले यो भर्खरै थियो, अब यो रुक्छ यो ट्रेन। अब यो ट्रेन रुकेपछि तपाईँ हेर्दै गर्नु कति छिटो यो मान्छेहरू ओर्लिन्छ यो ट्रेनबाट र कति छिटो चढ्छ, जान्छ यहाँबाट के। त्यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ के। यो पनि अहिले अफिस आवरमै जाने हो यो ट्रेन। यताको फेरि आयो, यताको पनि भर्खरै मैले ओर्लिएको थिएँ, यता आयो फेरि ट्रेन। अब यो ट्रेन हेर्दै गर्नु के अहिलेसम्म। अब स्टप भयो होइन, स्टप भयो। यता चाहिँ हेर्दै गर्नु, मान्छे ओर्लियो, कुन छिटो जान्छ दुइटैमा, यो जान्छ कि त्यो जान्छ। त्यति चाँडो यिनीहरूको सर्भिस हो। रोक्यो भने टाइमको त्यसरी रोक्छ। अब यता चाहिँ चढ्यो मान्छे। अब यताको ट्रेन यसो हेर्नु कति छिटो जान्छ के। चढ्यो मान्छे, डोर पनि लगायो। अब यताको डोरहरू अब लाग्छ। त्यस्तो हो। यिनीहरूको टाइम सेड्युलहरू कस्तो बनाएको रहेछ। अब कुनै यसो टाइमहरू उसको टाइमभन्दा अगाडि अगाडि एराइभ भयो भने त्यसरी पनि रोक्छ, नत्र यिनीहरू यति फास्ट जान्छ, त्यसरी थाहा हुन्छ के। एराइभिङ टाइममा जुन हुन्छ नि, त्यही टाइममा यिनीहरूले जान्छ क्या। त्यस्तो हेर्नलाई हेर्छ यिनीहरू डोरहरू पनि, मान्छेहरू जान्छ आउँछ कि नै भनेर। अब गयो, अब लाग्यो डोरहरू, यो ट्रेन गयो। त्यस्तो छ। यो ट्रेन अब निस्कियो। यता चाहिँ अब यो ट्रेन पनि अब निस्कन लागेको छ। यताको निस्कियो, हेर्नु, यताको पनि निस्कियो के। कति छिटो गयो के यो ट्रेनहरू। मेरो भिडियो पनि 1 मिनट पनि लागेन होला यिनीहरूको त्यसरी के। यति ठुलो ठुलो ट्रेनहरू यति छिटो जाँदो रहेछ के। हेर्नु त, दुईवटा ट्रेन आयो, अहिले गयो कि भर्खर, फेरि 1 मिनटमा आइपुग्छ के। ट्रेनहरूको यस्तो ट्राफिकहरू के। मान्छे भन्छ नि, प्लेनहरूको पनि ट्राफिक हुन्छ, बसहरूको पनि, ट्रेनको पनि हुँदो रहेछ यहाँ चाहिँ त्यस्तो के। अब यहाँ चाहिँ अलिकति त्यो भयो भने पछाडिको ट्रेन अलि रोक्छ क्या। यिनीहरूको ट्रेनको डिस्क ब्रेक हुन्छ के। अब हेर्नु, मान्छे अगाडि अगाडि त हुँदैन यतातिर। इन्डियाको मुभीहरूमा मैले हेरेको थिएँ कि अगाडि हुँदाखेरि रोक्दैन थियो, सिधै चलाइदिन्थ्यो क्या ट्रेन के, किनभने त्यसकोमा डिस्क ब्रेक नै थिएन। यिनीहरू यति कन्ट्रोल गरेको हुन्छ, ट्रेन यति स्पिड हुँदा पनि ठाउँको ठाउँ रोकिदिने यिनीहरूको त्यो छ क्या। र एउटा ड्राइभरले मात्रै चलाउँछ, मैले प्रायः यसो हेर्दाखेरि यो पनि अब एउटा आयो क्या, यो ट्रेन उता जाने होला। प्रायः मैले यहाँ चाहिँ के हेरेको छु भनेर महिलाहरू के ट्रेनको ड्राइभर के, महिलाहरू ट्रेनको ड्राइभर बनेको रहेछ के। यहाँ चाहिँ महिलाहरू यति अगाडि छ के। अब हाम्रो देशमा खानाहरू पकाउनु बाहेक केही गर्न पाएको छैन के। हुन त अलिक देश पछाडि हो, तर यतिसम्म पनि डिसरेस्पेक्टहरू गर्नु हुँदैन के। महिलाहरूलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ भनेर पुरुषभन्दा अगाडि, मेरो विचारमा त्यस्तो हो के। महिलाहरूलाई अलि अगाडि बढाउनु पर्यो, त्यसरी देशहरू अगाडि बढ्छ। यहाँ चाहिँ ट्रेनको ड्राइभरहरू मैले प्राय लेडिजहरूलाई नै हेरेको छु, एकजनाले चलाउँछ। नर्मली कुनै कुनैमा दुई दुईजना मैले हेरेको छु, तर प्राय चाहिँ एकजना लेडिजले ट्रेन यति ठुलो ठुलो हाँक्दो रहेछ कि त्यसरी के। त्यो पनि एकदमै राम्रो वेमा के एक्सपिरियन्सहरू। बसहरू पनि मैले बसहरूमा महिलालाई नै हेरेको छु के। त्यही हो कि एउटा एजुकेसन प्रोभाइड गरेपछि महिला पनि ठुलो ठुलो कामहरू गर्न सक्छ भनेर के, त्यस्तो बिलिभ सिस्टम यिनीहरूले बनाएको रहेछ। यताको पनि अब आयो क्या, यता जा गयो। हेर्नु त, यति छिटो छिटो चाँडो चाँडो आउँदो रहेछ ट्रेनहरू, सोच्नु त। त्यसरी यिनीहरू बनाएको छ। मेरो भिडियोको पनि 6 मिनट भएन के, तर 6वटा भन्दा बढी त्यो भइसक्यो, आइसक्यो मान्छे, मतलब ट्रेनहरू के, त्यस्तो के। त्यति यिनीहरूले फास्ट सर्भिस, फास्ट सर्भिस दिएको छ के। त्यसरी यिनीहरूले त्यो गरेको छ है त। आजको भिडियोमा यही थियो ट्रेनहरूको बारेमा, कसो कति छिटो आउँदो रहेछ, कति छिटो जाँदो रहेछ ट्रेनहरू, त्यसरी के।